एजुकेसनमा मलाई लाग्छ पर्सनलाइज लर्निङ हुन्छ क्या। अब चाहिँ मानिसहरूले जुन आफ्नो युनिकनेस छ नि, त्यो भनेको युनिकली पर्सनलाइज हुन्छ। अहिलेको जस्तो वान साइज फिट्स अल हुँदैन। अहिले त सबैलाई एउटै तरिकाले पढाइन्छ, एउटै विषयहरू प्रायः पढाइन्छ होइन। नर्मल हामीले 10सम्म त त्यसरी पढाउँछ नि, तर अब त्यो हुँदैन। अब स्पेसिफिक फिल्डमा विद्यार्थी आफैले चुज गर्छ, उसलाई पढाउन कुनै टिचर चाहिँदैन, आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ। उसलाई कस्तो कुरामा इम्प्रुभमेन्ट गर्नुपर्छ, के कुरा कमी छ, कहाँबाट त्यो ज्ञान लिनुपर्छ। इभन आइन्स्टाइनको अवतारहरू आएर, आइन्स्टाइन आफै आएर विद्यार्थीलाई पढाउन सक्छ क्या। सोक्रेट्सहरू आएर पढाउन सक्छ, किनभने उनीहरूको डिजिटल अवतार हुन्छ नि त। जस्तो भने अब सोक्रेट्सले लेखेको किताबहरू हुन्छ, उनीहरूले आइन्स्टाइनले भनेको थ्योरीहरू हुन्छ नि त, जुन उनीहरूले प्रमाणित गरेको कुराहरू, त्यो कुराहरूलाई अब इमेज छ नि त उनीहरूको त, केही न केही इमेज छ। अब त्यसलाई आर्टिफिसियल इन्टेलिजेन्सले त्यहाँ बोलिहालिदिन्छ। अनि त्यो बोलिहालेपछि जस्तो विद्यार्थीले अब हामीले भन्छ सोक्रेट्सले यस्तो भन्यो भन्छ नि, तर विद्यार्थीलाई सोक्रेट्स आफैले त्यो तरिकाले भनिदियो भने केही उनीहरूलाई इम्प्याक्ट पर्ला नि त होइन। त्यो पर्सनलाइज लर्निङ भन्छ। अब त्यति डिप लेभलमा पनि जानु नपर्ला होइन, तर मलाई लाग्छ अब उसले कुन फिल्डमा रोज्न सक्छ अथवा कुन फिल्डमा जान चाहन्छ, युनिकली त्यो फिल्डमा जाने। त्यसपछि उसलाई अहिलेको जस्तो टिचरहरूको लिमिटेसन हुन्छ नि त, सबैलाई ध्यान दिन सक्दैन उनीहरूले, सबैको क्षमता फरक फरक हुन्छ, ट्यालेन्ट फरक फरक हुन्छ होइन। त्यो कुराहरूलाई इग्नोर गरिरहेको छ, त्यो कुरालाई चाहिँ ठुलो रूपमा एड्रेस हुने देखिन्छ। अबको एजुकेसन सिस्टम व्यापक परिवर्तन हुनेछ।